राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब आज यहाँहरू समक्ष मैले एउटा साह्रै रोचक र अद्भुत एउटा चाहिँ विषय लिएर आएको छु। यहाँहरूलाई चाहिँ पक्कै पनि राम्रो लाग्नेछ। आज चाहिँ म यहाँहरूलाई हामीले जस्तो अब हाम्रो गाउँ समाजमा अथवा घर परिवारमा, आफ्ना इष्टमित्रमा, कुलकुटुम्ब बन्धुबान्धवभित्र पनि हामी हाम्रो समाजमा एउटा चाहिँ फैलेको अब विकृति भनौँ अथवा होइन एउटा चाहिँ नराम्रो कुरा के भने हामीहरू एक अर्काको चाहिँ निन्दा बढी गर्छौँ अथवा चाहिँ एक अर्काको चाहिँ बारेमा खराब कुराहरू चाहिँ एउटाले अर्काको कानमा गएर सुन्ने सुनाउने चलन हामीहरूको अलिकति चाहिँ होइन एउटा समाजमा फैलेको एउटा विकृति छ। र यो अर्काको परनिन्दा कतिसम्मको चाहिँ अपराध हो र त्यसमा चाहिँ हाम्रो धर्मशास्त्रले चाहिँ कस्तो प्रकारको चाहिँ व्यवस्था गरेको छ, योसँग सम्बन्धित विषयमा एउटा चाहिँ मिठो र चाहिँ रमाइलो एउटा कथा म यहाँहरू समक्ष राख्न गइरहेको छु। मलाई आशा छ ध्यानपूर्वक तपाईँहरूले सुन्नु हुनेछ र कथा सुनिसकेपछि निश्चित रूपमा चाहिँ अब यदि होइन त्यस्तो कसैले यदि आएर हामीलाई कसैको बारेमा नकारात्मक विचारहरू कुराहरू सुनाउने पनि गरेको छ भनेदेखि चाहिँ उसलाई चाहिँ हामीले फेरि चाहिँ रोक्न सकिनेछ। किनभने निन्दा गर्न पनि हुँदैन र निन्दा सुन्नु पनि हुँदैन कि दुइटै बराबर चाहिँ होइन पापमा लैजाने खालको चाहिँ अब प्रवृत्ति हुन्। तसर्थ आउनु सुनौ अब आज परनिन्दा गर्दा के कस्तो हुन्छ र त्यसको फल कसरी तय हुन्छ भनेर यसको विषयमा एउटा रमाइलो कथा सुनौ। परापूर्वकालमा एउटा देशमा एउटा अत्यन्त धर्मात्मी र प्रजापालक चाहिँ राजाले राज्य गर्दथे र राजाले अब आफ्ना राज्यको होइन अब व्यवस्थापनदेखि लिएर प्रजाको सुख सुविधा, उनीहरूको चाहिँ होइन अब वेलफेयर इत्यादिको विषयमा चाहिँ सम्पूर्ण कुराहरूमा ध्यान दिन्थे। समय समयमा मन्त्रीमण्डल इत्यादि चाहिँ होइन एउटा समिति बनाएर देशमा राज्यमा आवश्यक परेका विषयहरूको चर्चा परिचर्चा गरेर होइन क्रस चेक गरेर जहाँ जसलाई जस्तो खालको आवश्यकता परेको छ त्यसै अनुसारको व्यवस्था राजाले गर्थे र सधैँभरि इमान्दार भएर न्यायप्रिय भएर राजाले चाहिँ आफ्ना राज्यको राजपाट गरिराखेको थिए। र राजाको एउटा नियम के थियो भने राजाले प्रत्येक वर्ष एउटा कुनै खास तिथिमा अथवा कुनै होइन पर्व त्योहारको दिनमा आफ्नो राजमहलमा 16 जना अथवा 21 जना ब्राह्मणहरूलाई घरमा अब दरबारमा बोलाएर राम्रोसँग चाहिँ उनीहरूलाई चाहिँ एउटा ब्राह्मण भोजनको व्यवस्था गर्दथे र उनीहरूलाई चाहिँ होइन भोजन सोजन गराइसकेपछि होइन अनि त्यसपछि चाहिँ आफ्नो चाहिँ गच्छे अनुसारको दक्षिणा दिएर उनीहरूलाई प्रसन्न बनाएर बिदा गर्ने राजाको एउटा चलन थियो र यो चलन प्रत्येक वर्ष नियमित रूपमा उनले निभाउँथे। यसै गरेर पछिल्लो वर्षको जस्तै यो वर्ष पनि राजाले 16 जना ब्राह्मणहरूलाई चाहिँ भोजन गर्न बोलाए। अब भोजन गर्न बोलाइसकेपछि सबै ब्राह्मणहरू निर्धारित समयमा राजाको दरबारमा आए। दरबारमा आइसकेपछि उनीहरूको चाहिँ पाउ पखाल्ने, गोडा धुने काम भयो, घिउ सिउ लगाइदिने काम भयो। अनि त्यसपछि चाहिँ उनीहरूलाई होइन अब यसो चाहिँ पूजासुजा गर्ने होइन अब एउटा चाहिँ चिसो तातोको व्यवस्था पहिला हुन्छ अब आएका गेस्टहरूलाई। त्यो सबै भइसकेपछि जब एकछिन बसेर चाहिँ भलाकुसारी पनि भयो, मङ्गल गायन पनि गरे पण्डितजीहरूले होइन, मङ्गलाचरण स्वस्ति वाचनहरू इत्यादि गरेर राजालाई चाहिँ सबैले भरिभरि आशीर्वाद दिइसकेपछि अब भोजन गर्ने व्यवस्था। अब अहिले जस्तो होइन अब डाइनिङ चेयरमा बसेर अथवा कुनै हलभित्र बसेर भोजन गर्ने व्यवस्था थिएन त्यति बेला। बाहिर चाहिँ प्राङ्गणमा सरर चाहिँ होइन अब कुशका आसनहरू बिछाइयो होइन, एक लाइनमा सबै ब्राह्मणहरूलाई चाहिँ भोजन गर्नको लागि चाहिँ त्यहाँ अब बसालियो। बसालिसकेपछि अब राजा आफैले पनि अब भोजन कहाँ बनेको छ, कस्ता व्यक्तिहरूले चाहिँ ल्याएका छन्, उनीहरूले लगाएको पहिरन कस्तो छ, साफसफाइ सुकिला मुकिला वस्त्रहरू धारण गरेर होइन अब सम्पूर्ण कुराहरूमा चाहिँ सुपरभिजन राजाले आफैले गर्दथे। तसर्थ चाहिँ त्यहाँ पण्डितजीहरूलाई चाहिँ भोजन गर्न बसालिसकेपछि अब केराको पातमा अथवा टपरीमा, दुनामा अथवा त्यति बेलाको चलन चल्ती अनुसार अथवा चाँदीका थाल थिए कि सुनका थाल थिए कि काँसका थिए होइन, अब सबै थालीहरूमा चाहिँ भोजन अब सरर चाहिँ थालीहरू अगाडि राखियो, पानी सबैलाई गिलासमा राखियो, कटोरा होइन राखियो। अनि त्यसपछि चाहिँ अब एउटा छेउबाट क्रमैसँग चाहिँ अब त्यो भोजन बाँड्ने अब नियुक्त गरिएका चाहिँ अब हैन भोजन वितरकहरूले चाहिँ अब कसैले चामल दिँदै आए, कसैले रोटी, कसैले दाल, कसैले सब्जी, कसैले चटनी, अचार, सलाद इत्यादि वस्तुहरू चाहिँ सरर थालीमा राख्दै राख्दै आए। अनि सबैले चाहिँ हैन अब ईश्वरलाई चाहिँ भोग लगाउने मन्त्रको उच्चारण एकसाथमा चाहिँ एक सुरमा ब्राह्मणहरूले चाहिँ मन्त्रोच्चारण गरिसकेपछि अनि भोजन गर्न थाले। अब भोजन गर्दै गर्ने क्रममा त्यहाँ एउटा घटना घटित भयो। घटना कस्तो खालको घटित भयो भने उनीहरू खुल्ला आकाशमुनि हैन अब कुशासनमा बसेर भोजन गर्दै थिए र त्यही बेलामा चाहिँ आकाश मार्गमा ठिक पण्डितजीहरू हैन ब्राह्मणहरू बसेको शिरको माथिबाट आकाश मार्गमा एउटा चिलले आफ्नो मुखमा चुचोमा मरेको सर्पलाई चाहिँ च्यापेर त्यहाँ माथिबाट उड्यो। आकाश मार्गमा धेरै माथिबाट, अब चिल धेरै माथिबाट उड्छ, तर ठिक सिधाइमा माथिबाट उड्दाखेरि त्यो मुखमा च्यापेको मृत मरेको सर्पको मुखबाट दुई थोपा विष चाहिँ सर्पको मुखबाट तल झऱ्यो र बीचमा जुन अब हैन त्यो अब एक लाइनमा बसेका थिए पण्डितजीहरू, बीचमा बसेर भोजन गरिरहेका ब्राह्मणको थालीमा दुई थोपा त्यो सर्पको विष पर्यो। खाना खाने क्रममा सबैले खाना खाए, खाइसकेपछि जुन ब्राह्मणको थालीमा विष परेको थियो ती ब्राह्मणको चाहिँ स्वास्थ्य बिग्रँदै गयो र त्यहाँ एकछिनपछि उनको देहावसान भयो र उनी स्वर्ग सिधार भए। अब यस्तो घटना घटिसकेपछि अब अलिकति चाहिँ नरमाइलो सबैलाई लाग्यो, तैपनि राजाले सबै चाहिँ हैन अब सबैलाई चाहिँ उ गरे, सद्भाव राखे, ब्राह्मणका परिवारलाई जे दिन पर्ने थियो व्यवस्था हैन अब किनभने आफ्नो घरमा भोजन गराउँदा आउँदाखेरि घटेको घटना भएको हुनाले र आफ्नो परिवारभित्र अब होइन राज्यको हैन अब सदस्य त्यहीमाथि पण्डितजी भएको हुनाले आफ्नो तर्फबाट उनका परिवारलाई कुनै किसिमको चाहिँ दुःख कष्ट भविष्यमा नपरोस् भनेर राजाले चाहिँ त्यो व्यवस्था पनि गरे र बिस्तारै बिस्तारै समयसँगै यो कुरा हरायो। र अब यसै गरेर फेरि एक वर्ष बित्यो। यो घटना घटेको एक वर्ष पुरा व्यतीत भयो। एक वर्ष बितिसकेपछि आएर फेरि अर्को वर्ष पनि राजाले यसै गरेर 16 जना ब्राह्मणहरूलाई चाहिँ भोजन गर्न भनेर निम्तो दिए। निम्तो दिइसकेपछि अब निर्धारित दिनमा र निर्धारित समयमा ब्राह्मणहरू चाहिँ एक लाइनमा चाहिँ माथिबाट यसरी चाहिँ राजाको दरबारतिर ओह्रालो लागेर आउँदै थिए। बिचमा चाहिँ एउटा पानीको धारो पर्दछ, जहाँ चाहिँ अब गाउँका मान्छेले अब राज दरबारको होइन अब नजिकको गाउँका मान्छेहरूले पानी सानी भर्ने, त्यहाँबाट लुगा सुगा धुने काम चल्थ्यो। त्यहाँ धारामा चाहिँ आएर अब ल हातखुट्टा धोएर मुख कुल्ला गरेर जाम भनेर त्यहाँ धारानेरि उनीहरू रोकिए। एउटी महिलाले त्यहाँ धारामा तामाको गाग्रीमा पानी भर्दै थिइन् र त्यहाँ पानी भर्दै थिइन्। त्यहाँ पानी भर्दै गर्ने क्रममा अब पण्डितजीहरू त्यसरी आइसकेको देखेपछि उनले सोधिन्, हजुरहरू कहाँदेखि आउनुभयो, कहाँसम्म पाल्नुहुने हो भनेर भनेपछि अनि ब्राह्मणहरूले जवाफ दिए, हामी यसरी यसरी ब्राह्मण भोजका लागि चाहिँ निम्तो पाएर राजाको दरबारमा चाहिँ ब्राह्मण भोजका लागि चाहिँ हामी हिँडेका भनिसकेपछि ती महिलाले अघिल्लो वर्ष जुन घटना घटेको थियो राजदरबारमा त्यो घटना उनले ती सबैका कानमा त्यहाँ सुनाइन् पानी भर्दै गर्ने क्रममा। सुनाइसकेपछि अब कस्तो हुन्छ भने एउटा अब प्रसन्न हृदयले राजाको दरबारमा ब्राह्मण भोजको निमन्त्रणलाई स्वीकार गर्न हिँडेका ब्राह्मणहरूका मनमा एउटा नजानिदो डरको बिउ उनले रोपिदिइन् त्यति कुरा गरेर। तैपनि ठिकै छ अब भने अब सबैले चाहिँ आफ्ना हातखुट्टा धोए, पानी मुख कुल्ला गरे अनि त्यसपछि गए राजाको दरबारमा। त्यो वर्ष राजाले चाहिँ अब विशेष अझै चाहिँ अब निगरानी राखेका थिए, कुनै त्यस्तो पछिल्लो वर्षको जस्तो घटना नघटोस् भनेर। र सबै ब्राह्मणहरूलाई चाहिँ यथायोग्य स्वागत सत्कार गरेर निर्धारित समयमा उनीहरूलाई चाहिँ हैन अब सम्पूर्ण चाहिँ भोजन सोजन गराएर राजाले बिदा गरे। त्यो वर्ष त्यो भयो। अब जुन अघिल्लो वर्ष घटना घटेको थियो, अब राजाले त व्यवस्था गरे, उनका परिवारलाई पनि जति दिन पर्ने थियो दिए, सबै थोक भयो। अब त्यो जुन ब्राह्मणको मृत्यु भएको थियो पछिल्लो वर्ष, तिनको मृत्यु भइसकेपछि अब एउटा ब्रह्म हत्याको फल त त्यहाँ अब निर्धारण गर्न पर्यो। अब यमराजको दरबारमा जब त्यो घटना पेश भयो, त्यो घटना पेश भइसकेपछि अब यमराजलाई पनि साह्रै चाहिँ टाउको दुखाइ काम भयो। किनभने अब मरेको सर्पमाथि दोष लगाम, मरिसकेपछि त्यो योनिको कर्मफल सकिए, मरेको सर्पलाई दोष लाउन मिलेन। चिलले आफ्नो आहार आफ्नो चुचामा बोकेर हिँडेको छ, चिलको पनि केही दोष भएन, उसको आफ्नो भोजन हो, ऊ लिएर हिँडेको छ, उसको दोष पनि भएन।
अब राजालाई कसरी दोष लगाऊँ? राजाले पनि ब्राह्मणको खानेकुरामा सम्पूर्ण कुराको चाहिँ व्यवस्था उनले राम्रोसँग गरेका छन् है। र त्यसपछि अब ब्राह्मणलाई के दोष लगाउने? ब्राह्मणले अब एउटा निस्वार्थ भावले बीचमा बसेर उनले भोजन गरिराखेका छन् हैन। अब यो ब्रह्म हत्याको दोष को माथि चढाउने अथवा के गर्ने अथवा यो फल निर्धारण गर्न नसकेपछि यमराजले चित्रगुप्त सहित उनको चाहिँ हैन अब त्यो पुरै घटनाको चाहिँ एउटा फाइल तयार गरेर वैकुण्ठ लोकमा उनी विष्णु भगवान थिइन् गए। यस्तो यस्तो घटना भयो, यसरी यसरी भएको हुनाले मैले त यो ब्रह्म हत्याको चाहिँ फल कसरी तय गर्ने होला, यसको चाहिँ निर्धारण मैले गर्न सकिनँ प्रभु, यो चाहिँ हजुरले चाहिँ यसको यो पार लगाइदिनु पर्यो भनेर उहाँ गइसकेपछि अब विष्णु भगवान संसारको पालनहार हुनुहुन्छ। अब यत्रो सम्पूर्ण हैन विश्वको चाहिँ अब सम्पूर्ण चाहिँ हेरचाह गर्न पर्यो, कतिपय किसिमका चाहिँ अरू अब तात्कालिक कुराहरूलाई चाहिँ पहिला ध्यान दिनुपर्ने हुन्छ। अब विष्णु भगवानले भन्नुभयो ठिकै छ, त्यो फाइल यहाँ राखिदिनुहोस्, तपाईँ जानुहोस्, समय आएपछि म तपाईँलाई बोलाएर फेरि चाहिँ अब यसको चाहिँ म तपाईँलाई टुङ्गो लगाइदिउँला भन्नुभयो र त्यो फाइल चाहिँ एउटा पेन्डिङ फाइलमा त्यसरी राखिदिनु भयो। र त्यसपछि गएर जस्तो अर्को वर्ष पण्डितजीहरू ब्राह्मणहरू त्यसरी चाहिँ भोजन गर्न आउनुभयो, एक वर्षसम्म त्यसको कर्मको फल तय नै गर्न सकिएन। विष्णु भगवानले पनि त्यत्तिकै राखिदिनु भयो स्थगित गरेर। र एक वर्षपछि ब्राह्मणहरू जब त्यसरी आउनुभयो र धारा पानी भर्दै गरेकी महिलाले उनीहरूलाई जब त्यो पछिल्लो वर्ष घटेको घटनाक्रमको बारेमा कुराहरू सुनाएर उनीहरूको मनमा चाहिँ एउटा डरको बिउ छर्ने काम गरिन्। त्यसपछि अनि विष्णु भगवानले तुरन्त यमराजलाई बोलाएर ल फेरि यो पछिल्लो वर्ष चाहिँ हजुरले यस्तो यस्तो घटनाक्रमको चाहिँ एउटा विवरण यहाँ लिएर आउनुभएको थियो, त्यसको चाहिँ त्यो ब्रह्म हत्याको दोष चाहिँ हो त्यो महिलाको शिरमा लगेर चाहिँ त्यो महिलाको खातामा तपाईँले चाहिँ उ गरिदिनुहोस् र यसरी चाहिँ यसको फल चाहिँ तय हुन गयो भनेर त्यो फाइल फेरि उहाँलाई सुम्पिदिनु भयो। तसर्थ हामीले सिधै सिधै कसैलाई निन्दा गर्न पनि हुँदैन, कसैको निन्दा चुग्ली हामीले सुन्न पनि हुँदैन। परनिन्दा जस्तो ठुलो अपराध यो संसारमा अरू केही पनि होइन। यदि कसैले कसैको बारेमा आएर तेस्रो व्यक्तिलाई कानमा केही सुनाउँछ भनेदेखि त्यो सुनाउने व्यक्ति पनि खराब हो, सुन्ने व्यक्ति पनि खराब हो, त्यो निर्धारित व्यक्ति जस्तो सुकै पनि होस्। किनभने यदि हामीसँग सम्बन्ध राख्ने छ भनेदेखि र यदि चाहिँ होइन अब चाहिँ नातागोतामा यदि केही त्यस्तो चाहिँ तलमाथि पर्न गएको छ भनेदेखि सामान्य कुरा गरेर आपसी सुझबुझ र समझदारीको आधारमा चाहिँ हरेक कुराको समाधान निकाल्न सकिन्छ। तेस्रो पक्षले बिचारी हुन आउनु अथवा जान्ने हुन आउनु भनेको चाहिँ यो एउटा चाहिँ होइन एउटा चाहिँ बनी बनाइ राम्रो चाहिँ बनेको एउटा सन्तुलित जुन नातागोताको सम्बन्ध छ अथवा चाहिँ कुनैसँगको पनि सम्बन्ध छ त्यसमा चाहिँ एउटा भाँजो हाल्ने काम मात्रै हो र चाहिँ यसलाई चाहिँ ठुलो अपराधको श्रेणीमा हाम्रा धर्मशास्त्रहरूले राखेका छन्। परनिन्दा भनेर कसैको पनि गर्नु हुँदैन। खानामा विष पर्यो भनेदेखि चाहिँ एकचोटि मान्छेको स्वास्थ्य खराब हुन्छ अथवा एउटा मान्छेको ज्यान जाने हो। यदि कसैको कानमा विष पर्यो भनेदेखि चाहिँ त्यसले चाहिँ दुईटा कुल र होइन दुईटा चाहिँ अब होइन ठुला ठुला कुलको चाहिँ सर्वनाश गर्ने पनि हुन्छ। तसर्थ मुखमा परेको विषभन्दा कानमा परेको विष धेरै चाहिँ खराब हुन्छ। तसर्थ कानमा विष घोल्ने कार्य कसैले पनि गर्नु हुँदैन भनेर हाम्रा धर्मशास्त्रमा भनिएको छ। कथा यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्दै गर्नुहोला। र कुनै पनि विषयको बारेमा कुनै विषयसँग सम्बन्धित कथा कहानी होइन यस्तै जान्न मन लागेको छ भनेदेखि पनि कमेन्टमा लेखेर पठाउनुहोला। त्यो विषयसँग सम्बन्धित राम्रो उदाहरणसँग चाहिँ जोडेर एउटा न एउटा चाहिँ कथाको माध्यमबाट यहाँहरूको जीवनमा एउटा रोचक तरिकाले र लाभ हुने तरिकाले चाहिँ मैले अवश्य प्रस्तुत गर्ने जमर्को पनि गरौँला। तबसम्मको लागि बिदा दिनुहोस्। राधे राधे।